दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी विशेष गरी चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरस कोभिड-19 को विश्वव्यापीकरण र महामारीको रूप लिइसकेपछि नेपाल समेत यसबाट अछुतो रहन सकेन। नेपाल पनि आज लकडाउन भएको छैटौँ दिन पुगेको छ र विशेष गरी नेपालमा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई अलिकति अप्ठ्यारो परेको छ भने विदेशबाट फर्किनेहरूलाई अर्थात् विशेष गरी सुदूर र मध्यपश्चिमका विभिन्न नाकाहरूबाट भारतबाट फर्किने नेपालीहरू सीमामा बस्नु परेको बाध्यात्मक परिस्थितिका समाचारहरू आइरहँदाखेरि हामीले कसरी व्यवस्थापन गरिरहेका छौँ, सरकारको तयारी कस्तो छ, मुलुक चाहिँ कोरोनासँग कसरी जुधिरहेको छ, यावत विषयमा आज कुराकानी गर्छौँ र एउटा जिम्मेवार नागरिकको हैसियतले, एउटा जिम्मेवार देशभक्त नागरिकको हैसियतले, एउटा राष्ट्रसेवक कर्मचारीले, राष्ट्रसेवक नेताले गर्नुपर्ने भूमिका यो परिस्थितिमा हामी कसरी अगाडि बढ्न सक्छौँ, यावत विषयमा आज कुराकानी गर्नेछौँ। र यतिखेर मसँग कुराकानी गर्नका निम्ति जोडिनु भएको छ नेकपाका स्थायी कमिटी सदस्य पूर्व उपप्रधानमन्त्री भीम रावल। डाक्टर भीम रावल हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ रावलजी।
धन्यवाद।
विशेष गरी आजको यो दिनमा आइपुग्दा हामी लकडाउनको छैटौँ दिनमा छौँ। सम्भवतः तपाईँ पनि होम क्वारेन्टाइनमै हुनुहुन्छ होला। कसरी दिन व्यतीत भइरहेको छ, यतैबाट सुरु गरौँ सन्दर्भ।
यो बन्दको अवस्थामा वा सबैले हामीले घर घरमा बस्नुपर्ने अवस्थामा मैले विश्वव्यापी रूपमा यो कोरोना भाइरसबाट प्रभावित भएका देशहरूमा कस्तो अवस्था छ, ती देशहरूले यसको रोकथामको लागि के प्रयास गरिरहेका छन्, उनीहरूका ती प्रयासहरू कति प्रभावकारी छन्, उनीहरूका अनुभवहरू के छन्, बिरामीको उपचार कसरी भइरहेको छ, हामीले त्यसबाट सिक्नुपर्ने कुराहरू के छन्, मैले त्यसको गहन अध्ययन गरिरहेको छु। सँगसँगै विभिन्न स्थानमा उत्पन्न समस्याहरू, जस्तो उदाहरणको लागि तपाईँले भर्खर अघि सुदूरपश्चिम प्रदेशको कुरा गर्नुभयो, त्यहाँका सिमानामा रहेका नेपालीहरूको समस्या, त्यहाँका अस्पतालको समस्या, चिकित्सकहरूको समस्या, त्यहाँ धनगढीमा जस्तो एकजना बिरामी फेला पर्नुभएको छ, उहाँको अवस्था, त्यहाँ उपचारको स्थिति र हामीले विभिन्न गाउँघरमा जनतालाई भन्नुपर्ने कुरा, यी कुराहरूलाई मैले गहन रूपमा हेरिरहेको छु र तत्सम्बन्धमा उत्पन्न समस्याहरू समाधान गर्नुको लागि सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने, सञ्चार स्थापना गर्ने, उहाँहरूलाई आफूलाई लागेका कुराहरू भन्ने म यो काममा अहिले संलग्न छु।
तपाईँलाई जनमानसले एक किसिमले नजिकबाट चिन्नु भएको, एउटा देशभक्त नेताको रूपमा संज्ञा पाउनु भएको र चाहिँ राष्ट्रका निम्ति चाहिँ हरेक कदमहरूमा यहाँको आवाज उठिरहेको अवस्थामा चाहिँ यो बेला तपाईँ जतिको व्यक्तिले अर्थात् नेताले गर्न सक्ने र खेल्नुपर्ने भूमिकालाई चाहिँ कसरी लिनुभएको छ?
सबभन्दा पहिले त राज्यको तर्फबाट, नेपाल सरकारको तर्फबाट जे जति कार्यक्रमहरू अगाडि आएका छन्, जे जस्ता कुराहरू आएका छन्, तत्सम्बन्धमा जनतालाई जानकारी गराउने, जनतालाई आफ्नो स्वास्थ्य सुरक्षा र अरूको स्वास्थ्य सुरक्षाको लागि हामी सजग हौँ। हामी एउटा जिम्मेवार नागरिकको रूपमा देशको सुरक्षाको लागि, जनताको सुरक्षाको लागि आफ्नो भूमिका निर्वाह गरौँ भन्ने सन्देश मैले सम्प्रेषित गरिरहेको छु। तत्सम्बन्धमा आफ्नो कार्यक्षेत्रका साथसाथै अन्यत्र जहाँ जहाँ सम्पर्क गर्न सकिन्छ म त्यो कुरा गरिरहेको छु। त्यसको साथसाथै आफूले देखेका, जानेका आफ्ना अनुभव, आफूले घरमा बस्दा यो कोरोना भाइरसको विरुद्ध जुधिरहेका विभिन्न देशका अनुभवहरू, आफूलाई लागेका कुरा सम्बन्धित निकाय, सम्बन्धित मन्त्रीहरूसँग ती कुराहरू भन्ने आफ्नो कर्तव्य हो भन्ने कुरा मैले ठानेको छु। त्यस सँगसँगै आज हामी जुन प्रकारले यो विश्वव्यापी महामारीको रूपमा मानव जातिमाथि आएको एउटा ठुलो सङ्कटको विरुद्ध जुझ्ने परिस्थितिमा हामी कसरी अगाडि बढ्ने, हामीले सरकारको तर्फबाट कसरी एकीकृत कार्यक्रमहरू ल्याउने, कसरी जनताले पनि अब आगामी दिनमा अगाडिका हाम्रा चुनौतीहरूको सामना गर्न हामीले के के गर्ने भन्ने सम्बन्धमा आफ्नो विवेक बुद्धिले भ्याएसम्म विचारहरू दिने, समस्याहरू पर्याउँदा त्यसको समाधानको लागि आफ्ना कुराहरू भन्ने काममा लाग्नुपर्छ भन्ने म ठान्छु। जस्तो उदाहरणको लागि केही दिन अगाडि भारतबाट ठुलो सङ्ख्यामा कञ्चनपुरको गड्डा चौकी र धनगढीको गौरीफन्टा लगायतका विभिन्न सीमा बिन्दुहरूमा नेपाली नागरिकहरू आउनुभयो। अब उहाँहरू त्यहाँ अलपत्र हुने अवस्थामा मैले केन्द्रमा, प्रदेशमा त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग समन्वय गरेर त्यहाँको स्थितिको जानकारी गराएर अनि सम्बन्धित स्थानीय प्रशासनसँग समन्वय गरेर त्यो समस्या समाधान गर्नुको लागि आफूले पनि केही योगदान गर्न सकिन्छ कि भन्ने मैले प्रयास गरेँ। र अहिले सुदूरपश्चिम प्रदेशमा त्यहाँको धनगढी लगायतका कतिपय अस्पतालहरूमा यो कोरोना भाइरसको बिरामीको परीक्षण गर्ने र त्यसपछि बिरामीको औषधि उपचारको व्यवस्था गर्ने र एकान्तमा राख्नुको लागि या क्वारेन्टाइनमा राख्नुको लागि कस्तो व्यवस्था गर्नुपर्छ त्यो व्यवस्था गर्ने, यी कामहरूको लागि मैले सम्बन्धित व्यक्तिहरूसँग समन्वय गर्ने, कुराकानी गर्ने यो काम गरिरहेको छु। र मलाई लाग्छ हामीले सबै जिम्मेवार, देशप्रति जिम्मेवार, जनताप्रति जिम्मेवार सबैले आफ्नो ठाउँबाट राज्यले ल्याएका नीतिहरूलाई त्यसलाई कार्यान्वयन प्रभावकारी रूपमा गर्नुको लागि आफ्नो ठाउँबाट सघाउने र आफूलाई लागेका कुराहरू सम्बन्धित निकायलाई भनेर आफ्ना विचारहरू राखेर सघाउने त्यो काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो तपाईँले आफ्नो व्यक्तिगत पहलबाट सकिने कुराहरू गरिरहनु भएको छ र राज्यलाई सपोर्ट गरिरहनु भएको छ। अब यति बेला सरकारको तयारी कस्तो पाउनुभयो र प्रदेश सरकारहरूको तयारीलाई चाहिँ कसरी एनालाइसिस गरिरहनु भएको छ?
हामीले जति बेला चीनको वुहानमा कोरोना भाइरसको प्रकोप फैलियो त्यसपछि अलिकति समय प्राप्त गरेका थियौँ हामीले। हामी नै हौँ जसले सरकारले चीनको वुहानमा रहेका नेपाली नागरिकहरूलाई यहाँ भक्तपुरमा ल्याएर एउटा प्रशंसनीय काम पनि गर्यो। हामीले त्यो बेलादेखि नै यसको जुन मात्रामा जुन गतिका साथ तयारी गर्नु पर्थ्यो त्यहाँ अलिकति हाम्रो समय अलिकति हामीले त्यसलाई राम्ररी पक्रन सकेनौँ कि जस्तो मलाई आज लागिरहेको छ। तर पनि अब यो विगतको समीक्षा गरेर झोक्रिने बेला नभएको हुनाले सरकार र राज्यको तर्फबाट अहिले जे जति कामहरू भइरहेका छन् त्यसलाई त प्रभावकारी रूपमा अगाडि बढाउने कुरामा हामी सबैले साथ दिनुपर्छ। सँगसँगै अगाडिको कार्यक्रमलाई एकीकृत रूपमा हामीले अगाडि ल्याउनुपर्छ। जस्तो म उदाहरणको लागि दुई तिनवटा कुराहरू भन्न चाहन्छु। पहिलो कुरा त आपूर्तिको कुरा। आपूर्ति व्यवस्थालाई प्रभावकारी रूपमा हामीले व्यवस्थित गर्न सकेनौँ र जनतालाई खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरू आपूर्ति गर्ने कुरालाई सुचारू गर्न सकेनौँ भने हाम्रो अहिलेको यो बन्द सबै व्यक्तिहरूलाई घरभित्र राख्ने, जसलाई हामीले अङ्ग्रेजी भाषामा लकडाउन भनेका छौँ, यो कुनै बिन्दुमा गएर सफल नहुने अवस्था सिर्जना हुन सक्दछ। एक दोस्रो कुरा त्यसले यतातर्फ हामीले ध्यान दिनु पर्यो र आपूर्ति व्यवस्था खास गरी खाद्यान्न र अत्यावश्यक वस्तुहरूको आपूर्तिको व्यवस्थालाई प्रभावकारी बनाउनु पर्यो र यसमा सम्बन्धित निकायहरूलाई परिचालन गर्नु पर्यो। अब सँगसँगै जहाँ जहाँ यो सङ्क्रमण देखिन्छ ती सङ्क्रमित व्यक्तिहरूको उपचारको व्यवस्था पनि त्यत्तिकै हुनु पर्यो। सँगसँगै उपचारमा संलग्न चिकित्सकहरू जसले अग्रिम पङ्क्तिमा रहेर यसको सामना गर्नुपर्छ उहाँहरूको लागि सुरक्षा पोसाकहरू, जसलाई प्रचलित भाषामा अहिले अङ्ग्रेजीमा पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स भनिएको छ, त्यसको व्यवस्था गर्नु पर्यो। र सुरक्षाकर्मीहरू जो अस्पतालमा खटिएका छन्, जो विभिन्न व्यक्तिहरूसँग सम्मिश्रण हुने किसिमका काममा खटिएका छन्, ती सुरक्षाकर्मीहरूको लागि पनि सम्बन्धित सुरक्षात्मक पोसाकहरू, मास्कहरू तुरन्त उपलब्ध गराउनु पर्यो। यो जहाँबाट प्राप्त हुनसक्छ प्रदेश सरकारले, विशेष गरी केन्द्र सरकारले त्यसको व्यवस्था गर्नु पर्यो र त्यहाँ हामीले उपलब्ध गराउनु पर्यो। त्यसको साथसाथै जो स्वास्थ्य कर्मीहरू छन् र त्यहाँ कर्मचारीहरू छन् अस्पतालमा, ती कर्मचारीहरू पनि ढुक्कसँग यो काममा हामीले लाग्नुपर्दछ। देशलाई सङ्कट आएको छ, हामी आफू पनि बच्ने अरूलाई पनि बचाउने काममा लाग्नुपर्छ भनेर उहाँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर उहाँहरूलाई पनि त्यस्ता मास्कहरू उपलब्ध गराउनु पर्यो। अब खेतीपातीको बेला आउँदैछ, हेर्नुहोस्, अब गहुँको बाली भित्र्याउनु पर्ने स्थिति आउँदैछ छिट्टै, कतिपय ठाउँमा त गहुँ पाक्न पनि थालिसक्यो होला। अब त्यो गहुँको बाली भित्र्याउने र नयाँ खेती लगाउनु पर्नेछ, कतिपय ठाउँमा धान बाली लगाउनु पर्नेछ, कतिपय ठाउँमा मकै छर्नु पर्नेछ, त्यसपछि बिउ राख्नु पर्नेछ र त्यसपछि रोपाइँ गर्नु पर्ला। यसको लागि यो कृषिको समग्र उत्पादनलाई कसरी व्यवस्थित गर्ने, त्यसमा संलग्न व्यक्तिहरूलाई सुरक्षित राख्दै कसरी अगाडि जाने भन्ने बारेमा विज्ञहरूसँग छलफल गरेर सरकारले तत्काल त्यो कार्यक्रम ल्याउन पर्छ। र त्यो सँगसँगै हामीले अहिले कतिपय व्यक्तिहरू दैनिक रूपमा ज्यालादारी गरेर आफ्नो गुजारा गर्नुपर्ने वा खाद्य सङ्कटमा पर्न सक्ने, नेपालका कतिपय ठाउँहरूमा अहिले यातायात बन्द गरिदिने हो भने त्यहाँ खाद्यको आपूर्ति व्यवस्था सङ्कटग्रस्त हुन सक्छ। जस्तो कर्णाली प्रदेशका कतिपय भूभागहरू, सुदूरपश्चिमका कतिपय भूभागहरू, पूर्वी पहाडका कतिपय जिल्लाहरू जहाँ खाद्य हाम्रो लागि पर्याप्त हुँदैन, यी सबै कुरालाई ध्यानमा राखेर एउटा एकीकृत कार्यक्रम ल्याउने, त्यो एकीकृत कार्यक्रममा हामीले राज्यका अवयवहरूलाई पनि परिचालन गर्ने, सँगसँगै अरू जनतालाई, अरू स्वयंसेवकलाई परिचालन गर्नुपर्ने अवस्था छ भने त्यहाँ पनि परिचालन गर्ने र यो काममा संलग्न खास गरी यातायातको क्षेत्रमा काम गर्ने चालकहरू, हवाईजहाज चलाउनु पर्ने पाइलटहरू, यस्ता व्यक्तिहरूको लागि पनि हामीले मास्क लगायत हामी कमसेकम भाइरसबाट जोगिनुको लागि हामी काम गर्न सक्छौँ भन्ने ती उपकरणहरू कहाँबाट हुन्छ सरकारले उच्च तहमा कुराकानी गरेर ल्याउनुपर्छ।
जस्तो आजको दिनमा रावलजी, मैले तपाईँलाई रोकेँ। आजको दिनमा जसरी तपाईँले चाहिँ यो कुरा गरिरहँदाखेरि मेरा दर्शकहरूले आज तपाईँले कार्यक्रममा बोलाउनुभन्दा पूर्व चाहिँ मैले सामाजिक सञ्जालमा तपाईँप्रतिका केही प्रश्नहरू छन् भने राख्न अनुरोध गरेको थिएँ।
जहाँ चाहिँ डाक्टर भीम रावल कहाँ लुक्नुभयो, हामी नेपालीहरू हाम्रा नेताहरू कुरा गर्नमा मात्रै सिपालु छौँ, तर चाहिँ व्यावहारिक रूपमा चाहिँ उहाँहरूको योगदान त्यति खरो तरिकाले चाहिँ देखिँदैन भन्ने प्रश्नहरू पनि आएका छन्, तपाईँहरूलाई तेर्स्याइएका छन्। अर्को प्रश्न, जस्तो भारतमा मजदुरी गर्ने, विदेशमा मजदुरी गर्ने नेपालीहरूले के भन्नुभएको छ भने निजी कम्पनीहरूमा काम गर्ने कामदारहरूका पीडा चाहिँ यहाँ पनि एकदमै अप्ठ्यारो अवस्थामा छन्। नेपालले लकडाउन लगाएको छ, हामी पराईको भूमिमा चाहिँ एकदमै बाध्यात्मक परिस्थितिमा चाहिँ जगडिरहेका छौँ। यो अवस्थामा तपाईँ जस्तो व्यक्तिले चाहिँ केही पहल गरेर हामीलाई पनि केही राहत हुन्छ कि भनेर प्रश्न गरिदिनुहोस् भन्नुभएको छ। यसमा के छ तपाईँको टिप्पणी?
अहिले हामीले विशेष गरी राज्य र सरकारको तर्फबाट कार्यक्रम ल्याउने, सुझाव दिने र स्थानीय तहलाई सुझाव दिने, उहाँहरूको हातमा कार्यकारी अधिकार भएको हुनाले उहाँहरूले त्यो कार्यक्रम ल्याउने, उहाँहरूलाई हामीले सकारात्मक रूपमा सुझाव दिने र ती ल्याएका कार्यक्रमहरूलाई सफल पार्नको लागि हामीले आफ्नो ठाउँबाट सक्दो योगदान गर्ने, जनतामा त्यो चेतना दिने, हामीले पार्टी कार्यकर्ताहरूलाई तत्किसिमले निर्देशित गर्ने हामीले गर्न सक्ने अहिले त्यही हो। जहाँसम्म भारत प्रवासमा रहेका नेपालीहरूको कुराकानी गर्नुभयो, त्यो वास्तवमा साँच्चीकै पीडादायी छ। तर अहिले अन्तर्राष्ट्रिय रूपमा नै विभिन्न देशहरूको बिचमा विश्व स्वास्थ्य सङ्गठनले गरेको निर्देशन अनुरूप जुन व्यक्तिहरू जता रहनु भएको छ उहाँहरूलाई त्यो देशले आफ्ना नागरिकलाई दिइए सरह उपचारको व्यवस्था, यदि खाद्यान्नको अभाव छ भने खाद्यान्नको व्यवस्था गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय समझदारी अहिले छ। त्यसकारण भारतमा रहनुभएका नेपाली नागरिकहरूले पनि त्यहाँ आफ्नो स्थानीय प्रशासन होस् या त्यहाँका सम्बन्धित निकायमा आफूलाई अप्ठ्यारो पर्दाखेरि उहाँहरूले सम्पर्क गर्नु पर्यो, त्यो कुरा त्यहाँ भन्नु पर्यो। यदि त्यहाँ समाधान भएन भने हामीलाई भन्नु पर्यो, हामी परराष्ट्र मन्त्रालयलाई भन्छौँ, परराष्ट्र मन्त्रालयले सम्बन्धित देशको परराष्ट्र मन्त्रालयलाई भन्छ र ध्यान आकर्षण गराउँछ। यो प्रणालीबाट जानुपर्नेछ। अन्यथा के भयो भन्नुहुन्छ भने अहिले भारतमा पनि बन्दको अवस्था छ, नेपालमा पनि बन्दको अवस्था छ, कुनै यातायातका साधनहरू चलिरहेका छैनन्। अब यस्तो अवस्थामा त्यहाँ रहेका नेपालीहरूलाई तपाईँहरू यत्तिकै हिँड्नुहोस् भन्दाखेरि पनि त्यो जिम्मेवारीपूर्ण भनाइ हुँदैन। त्यसकारण म प्रवासमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अहिले यो अन्तर्राष्ट्रिय समझदारी अनुरूप विश्व स्वास्थ्य स्थिति नै अहिले सङ्कटपूर्ण अवस्थामा रहेको हुनाले जो जहाँ छ त्यहाँ आफू सुरक्षित रहने र त्यहाँको सरकार र त्यहाँको प्रशासनले निजहरूलाई सहयोग गर्नुपर्छ। र म यहीँबाट के आह्वान गर्न चाहन्छु भने यदि कुनै ठाउँमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खाद्यान्नको सङ्कट परेको छ, उहाँहरूलाई त्यहाँ कुनै प्रकारको ठोस सहयोगको आवश्यकता परेको छ भने त्यो उहाँहरूले हामीहरू मार्फत या नेपाल सरकारका विभिन्न निकाय मार्फत भन्नुहोस्। हाम्रो परराष्ट्र मन्त्रालयले, हाम्रा यहाँका सरकारी निकायहरूले तत्सम्बन्धमा अवश्य पनि पाइला चाल्नुहुन्छ।
आज मैले हाम्रा दर्शकहरूलाई जानकारी गराउनै पर्छ, हिजो मात्रै चीनमा चाहिँ सर्जिकल सामग्रीहरू लिन गएको नेपाल एयरलाइन्सको वाइड बडी जहाज स्वदेश फिर्ता भएको छ। त्यहाँबाट केही सामग्रीहरू आएको होला, केही राहत चाहिँ हुनसक्छ। र अर्को प्रसङ्ग, जस्तो यो बेलामा चाहिँ बजारमा कालोबजारी देखिएको छ, ग्यासमा पनि 7 किलोभन्दा बढीको ग्यासलाई चाहिँ आजै 1 बजेभित्र चाहिँ बिक्री वितरण गरिसक्न सरकारले निर्देशन समेत दिएको छ। विशेष गरी दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूको पीडा हेर्नुपर्दा यहाँले पनि निहाल्नु भएको छ, हामी नागरिक स्तरबाट निहाल्दाखेरि उनीहरूको अवस्था भयावह छ। यो परिस्थितिमा के गर्न सकिन्छ राहुलजी?
सबभन्दा पहिले त जुन यो आपूर्तिको व्यवस्था छ यसमा सरकारले कडा कदम चाल्नुपर्छ। यस्तो अवस्थामा पनि कालोबजारी गर्ने अनि जनतालाई ठग्न खोज्ने यो राष्ट्रप्रति ठुलो धोका दिने अपराधीहरू हुन् भन्ने सामाजिक दृष्टिकोणलाई हामीले बढावा दिनुपर्छ र सरकारले आफ्नो तर्फबाट कडा कदम चाल्नुपर्छ। र आपूर्ति व्यवस्थाको लागि खटिने सुरक्षाकर्मीहरू, मैले अघि नै भने, यो काममा लाग्ने व्यक्तिहरूलाई बरु आवश्यक उपकरण, मास्क उपलब्ध गराएर उहाँहरूले त्यसमा खट्न सक्ने स्थिति सिर्जना गर्नुपर्छ। र त्यो सँगसँगै जनताले जुन अहिले जस्तो ग्यासको कुरा गर्नुभयो, सहर बजारमा ग्यासको आपूर्तिलाई पनि नियमन गर्नको लागि सम्बन्धित क्षेत्रमा खटिने व्यक्तिहरू र सम्बन्धित व्यक्ति ठाउँमा संलग्न व्यक्तिहरूले जनतालाई आपूर्ति व्यवस्था सहज रूपमा गर्न सकुन् भन्नुको लागि हामीले नीति निर्देशन सरकारको तर्फबाट गर्नुपर्छ। र सँगसँगै जनताको तहबाट पनि कुनै पनि ठाउँमा यदि कसैले कालोबजारी गर्यो, कसैले त्यसमा भ्रष्टाचारका क्रियाकलाप गर्न थाल्यो, कसैले यही बिचमा अनियमित क्रियाकलाप गरेर राष्ट्रप्रति अपराध गर्न थाल्यो भने ती सम्बन्धित तथ्य सूचना तत्काल सरकारलाई दिनुपर्छ। हामीहरूलाई दियो भने हामी पनि बाहिर ल्याइदिन्छौँ, हामी त्यसो बोल्छौँ। तपाईँले अघि जुन भन्नुभयो, मैले धेरै दिन अगाडिदेखि हेर्नुहोस्, प्रतिनिधि सभामा पनि, प्रतिनिधि सभाका समितिहरूमा पनि, त्यसपछि कतिपय सञ्चार माध्यममा सरकारका सम्बन्धित व्यक्तिहरूसँग यो आउँदै गरेको सङ्कटको सम्बन्धमा आफूलाई लागेको कुरा मैले भनेको छु। हाम्रो कर्तव्य नै हो भन्ने। यद्यपि अहिलेको अवस्थामा हेर्नुहोस्, टिका टिप्पणी गर्ने, आलोचना गर्ने यो बेला होइन। यो बेला भनेको के हो भने सकारात्मक रूपमा आफ्ना सुझावहरू दिने, जसले गर्दा सम्बन्धित निकायले काम गर्न अझ विचार आओस्, सजिलो होस्।
भन्ने दृष्टिकोणबाट हामीले काम गर्ने हो। त्यसैले सहर बजारमा खास गरी धेरै घना जनसङ्ख्या भएका ठाउँहरूमा हामीले एकातिर आपूर्ति व्यवस्थालाई अघि मैले भने बमोजिम गर्नु पर्यो, सँगसँगै सरसफाइको प्रति पनि ध्यान दिनु पर्यो। काठमाडौँ उपत्यकामा अब अहिले गर्मीको याम छ, यदि यहाँको फोहोर व्यवस्थापन हुन सकेन भने यसबाट अरू रोगहरू आउन सक्दछ र यसले कोरोना भाइरसको सङ्क्रमणको कुरालाई अझ बढी जटिल बनाइदिन सक्दछ। यी सबै कुरामा सरकारले ठोस कार्यक्रम ल्याउनु पर्यो। त्यो कार्यक्रमलाई हामी सम्पूर्ण जनताले, हामी नेताले, सबैले, कार्यकर्ताले हामीले सहयोग गर्नु पर्यो, जनताले पनि सहयोग गर्नु पर्यो। यो हामीलाई बचाउनुको लागि हो, हाम्रै सुरक्षाको लागि हो। भोलि आउने चुनौती अझ भयावह रूपमा नआओस् भन्नको लागि समयमा चालेका कदम हुन् भन्नु पर्यो। र अहिले चिनबाट जुन जहाजले सामग्री ल्याएको छ 77 जिल्लामा त्यहाँका जिल्ला अस्पतालहरूमा मास्क उपलब्ध गराउने र त्यहाँ एकदम अग्रिम मोर्चामा रहेर काम गर्ने चिकित्सकहरूको लागि र स्वास्थ्य कार्यकर्ताहरू र कर्मचारीको लागि PPE अर्थात् सुरक्षा पोसाक उपलब्ध गराउने, त्यसको वितरण गर्ने, त्यसको अभाव छ भने जहाँ पाइन्छ त्यहाँबाट ल्याएर भए पनि आपूर्ति गर्ने, नभए हाम्रै देशमा उत्पादनको कुनै सम्भावना छ भने त्यो पनि ध्यान दिने, यसरी जानुपर्छ जस्तो मलाई लाग्छ।
अर्को प्रसङ्ग, जस्तो सुदूरपश्चिमको तपाईँ नेकपाको इन्चार्ज पनि हुनुहुन्छ, सुदूरपश्चिम लगायत नेपालका सातवटै प्रदेशहरूमा जसरी सुरक्षा सतर्कता अपनाइएको छ त्यो आफ्नो ढङ्गले एक किसिमले राम्रो पनि छ र सुदूरपश्चिम र मध्यपश्चिमका कतिपय नाकाहरू चाहिँ भारतसँग जोडिएका नाकाहरू छन्। त्यसै गरी 2 नम्बर प्रदेशका नाका, 1 नम्बर प्रदेशकै नाका भनौँ, भारतसँग खुला सिमाना भएका क्षेत्रहरूबाट भित्रिएका नेपालीहरूको कारणले गर्दाखेरि कोरोना जोखिम बढ्दै गएको प्रक्षेपण गरिएको छ। यसलाई चाहिँ कसरी व्यवस्थित पार्न सकिन्छ र चाहिँ त्यहाँबाट चाहिँ भित्रिने नेपालीहरूले, यहाँले पनि सुन्नुभएको छ समाचारमा, क्वारेन्टाइनमा आफन्त राखेको न्युमा चाहिँ स्वास्थ्यकर्मीमाथि हातपात गर्ने, अन्य चिकित्सकहरूमाथि हातपात गर्ने, यी प्रवृत्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
मैले धेरै दिन अगाडि जति बेला हामी कहाँ यो कोरोनाको सङ्क्रमण देखा परेको थिएन त्यो बेला नै यो गड्डाचौकीदेखि लिएर कतिपय भारतसँग जोडिएका सीमा नाकाहरू जो हाम्रो अन्तर्राष्ट्रिय कानुन अनुसार अहिले पनि नियमन हुन सकेका छैनन्, त्यसलाई नियमन गरौँ भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा आवाज उठाएको थिएँ। हेर्नुहोस्, मैले समितिमा यो कुरा राखेको थिएँ। नभन्दै पछि सिमानामा गम्भीर समस्या देखियो, त्यहाँ मानिसहरूको ठुलो भिड देखियो र समयमै हामीले त्यो गरौँ भन्ने मैले त्यसै बेला सुझाव दिएको थिएँ। कतिपय मानिसहरूलाई मैले त्यति बेला सुझाव दिएको, किन सिमानामा यस्तो कुरा गर्यो भन्ने लागेको होला, लागेको थियो होला। तर अहिलेको सन्दर्भमा म के भन्न चाहन्छु भने भारतसँग जोडिएका जति पनि हाम्रो सीमा नाकाहरू छन् त्यहाँ जनताको आवाजाव त्यो अनियमित किसिमले हुन नसकोस् र सुरक्षा निकाय र प्रशासनको निगरानीभन्दा बाहिर त्यो हुन नसकोस् भनेर हामीले त्यहाँ विशेष ध्यान दिनु पर्यो एउटा। दोस्रो, जो व्यक्तिहरू भारत परदेशबाट आउनुभएको छ उहाँहरू जसले एकान्तमा बस्नको लागि अस्वीकार गर्ने अर्थात् क्वारेन्टाइनमा बस्नको लागि अस्वीकार गर्ने काम जसले गरेका छन् त्यसलाई स्थानीय तह, प्रदेश सरकार, सुरक्षा निकाय, राजनीतिक दल सबैले उहाँहरूलाई आग्रह गर्नुपर्छ। मानेन भने उहाँहरूलाई नियम र कानुन पनि लगाउनुपर्छ, किनभने त्यो उहाँहरूकै स्वास्थ्यको लागि पनि र समाजको स्वास्थ्य, दुइटैको स्वास्थ्यको लागि, दुइटैको सुरक्षाको लागि एकदमै आवश्यक छ। एउटा व्यक्तिको कारणले गर्दा अरूको स्वास्थ्यलाई खराबमा पार्ने, आफ्नै स्वास्थ्यलाई खतरामा पार्ने काम नगर्न हामीले जनतालाई भन्नुपर्छ।
अर्को प्रसङ्ग मैले छुटाउन मिल्दैन, जस्तो सत्ताधारी दल नेकपा, तपाईँकै पार्टी चाहिँ सत्तासीन छ, 2/3 नजिकको बहुमत छ र यतिखेरको अवस्थामा चाहिँ यस्तै सङ्क्रमण देखा पर्यो भने नेपालको स्थिति पनि जटिल नबन्ला भन्न सकिने परिस्थिति पनि छैन। यो बेला चाहिँ पार्टीगत स्तरबाट नागरिकहरूलाई सुरक्षित पार्न पार्टी कार्यकर्ताहरू, पार्टी नेताहरूलाई चाहिँ कसरी एकढिक्का बनाएर अगाडि लैजान सकिन्छ, अर्थात् भोलिन्टियरको सेवा प्रवाह गर्नका निम्ति चाहिँ तपाईँको के पार्टीलाई सुझाव छ या चाहिँ तपाईँको पार्टीले अभियान थालिसकेको छ?
पार्टीको तर्फबाट एउटा निर्देशन आएको छ, हामीले सबै आफ्ना पार्टीका सबै कामहरूलाई स्थगित गरेर यति बेला जनतालाई आफू सुरक्षित हुने, अरूलाई सुरक्षित गर्ने त्यो चेतना दिनुपर्छ भन्ने छ हाम्रो एउटा। अब त्यो चेतना दिनुको लागि हामी खुला त अहिले जान सक्दैनौँ, किनभने बन्दको अवस्था सरकार स्वयंले घोषणा गरेको छ र सबैको स्वास्थ्यको लागि बाहिर निस्किने अवस्था छैन। तर सामाजिक सञ्चारका माध्यमहरूबाट हामी जहाँ जहाँ छौँ हामीले ती सञ्चार माध्यमबाट जनतालाई आफ्नो सुरक्षाका साथसाथै समाजको सुरक्षाको लागि अग्रसर हुन हामीले त्यो एउटा त्यो कुरा भन्नुपर्छ। अर्को, हामी स्थानीय तहमा, समुदायमा हामी जहाँ जहाँ बसेका छौँ त्यो समुदायमा कुनै समस्या आयो भने त्यो समाधानको लागि हामीले अग्रसर हुनुपर्छ, त्यहाँ अलिकति पहल गर्नुपर्छ, जनतालाई हामीले मद्दत गर्नुपर्छ, चेतना दिनुपर्छ, जागरण गर्नुपर्छ, खबर त्यो ठाउँको कुनै एउटा खबर सम्बन्धित प्रशासनिक निकायमा पुर्याउनु पर्यो।
कुनै गम्भीर समस्यालाई समाधान गर्नु पर्यो भने हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने, सूचना प्रवाह गर्ने र यन्त्र उपकरणहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई त्यहाँ वातावरण बनाइदिने, सहज वातावरण बनाइदिने, बिरामी कोही भयो भने तुरन्त सूचना अस्पतालमा दिएर ती सम्बन्धित बिरामीको उपचारको लागि सजग पारिदिने, सजिलो पारिदिने र कुनै ठाउँमा कुनै व्यक्तिले कानुनको उल्लङ्घन गर्न थाल्यो, त्यो कुनै सुरक्षाको स्थिति उत्पन्न हुन थाल्यो, त्यहाँ असामान्य अवस्था सिर्जना हुन थाल्यो भने यसबारेमा पनि हामीले समुदायलाई पनि सजग गर्ने, समुदायलाई पनि एकजुट बनाउने, साथसाथै सम्बन्धित निकायलाई पनि जानकारी गराउने पार्टीका कार्यकर्ताहरू हामी यो काम गर्न सक्छौँ। यो काम गर्नुको लागि पार्टीले आह्वान पनि गरेको छ।
अन्तमा
म सुदूरपश्चिम प्रदेशको इन्चार्जको हैसियतबाट म त्यो प्रदेशका सम्पूर्ण हाम्रो पार्टीका कार्यकर्ताहरूलाई यही दिशा निर्देश अनुरूप क्रियाशील हुनुको लागि एकताबद्ध भएर अगाडि जानुको लागि आह्वान गर्छु। सँगसँगै देशभरिका पार्टीका कार्यकर्ता, सबै पार्टीका नेता कार्यकर्ता र आम जनतालाई यो हाम्रो साझा आफ्नो सुरक्षा गर्ने र अरूको पनि सुरक्षा गर्ने कर्तव्य हो र यो साझा दायित्व पुरा गर्नुको लागि हामी यति बेला पार्टीगत विभाजनका कुराहरू, मतभेदका कुराहरू र अरू कतिपय आफूलाई टिका टिप्पणी गर्न मन लागेका कुराहरूबाट बचेर हामी यो साझा चुनौतीको सामना गर्न अगाडि बढौँ भन्ने पनि मेरो हार्दिक आह्वान छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो डाक्टर भीम रावलजी। तपाईँ आफू पनि होम क्वारेन्टाइनमै हुनुहुन्छ, तपाईँ पनि स्वस्थ रहनुहोला र तपाईँ लगायत सम्पूर्ण आम दर्शकहरूलाई पनि स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजका लागि म तपाईँबाट छुट्टिन चाहन्छु।
तपाईँ खेमजी र जनता टेलिभिजनलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले विशेष गरी पछिल्लो समय चीनको वुहान प्रान्तबाट देखिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण विश्वव्यापी रूपमा फैलिँदै गएपछि WHOले महामारीको रूपमा घोषणा गरिसकेपछिको परिस्थिति र नेपालमा यसले निम्त्याउने आगामी परिस्थितिका बारेमा चाहिँ सरकार कसरी गम्भीर बन्नुपर्छ र नेताहरू कसरी गम्भीर बन्नुपर्छ र स्थानीय जनताहरू सर्वसाधारण नागरिकहरूको हैसियतले चाहिँ कसरी उनीहरू चाहिँ सचेत हुनुपर्छ भन्ने यावत सवालहरूमा आज हामीले कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।